अरे धोती, भिडियो बनाउने चक्करमा तैँले पुरै मर्दहरूको इज्जतै डुबाइहालेछस्।
अनि तैँले त भनेनौ अलिकति केटी जस्तो बनेर चाहिँ भिडियो बनाएर हाल्दाखेरि भाइरल हुन्छ भनेर।
अनि मैले त केटी जस्तो बन्ने प्रयास गर भनेको, तँलाई त पुरै छक्का जस्तो देखिरहेछ, अनि त्यसपछि बेइज्जत हुँदैन? आज यो अलिअलि केही कमेन्ट आइरहेको रहेछ तेरो नयाँ भिडियोमा, एकचोटि कमेन्ट पढी हेरौँ न, पब्लिकले मन पो पराइहालेछ कि तेरो भिडियो। मादरजात, खुब केटी बन्ने सोख छ हैन तँलाई छक्का? होइन रन्जेश, पहिलो कमेन्टमै पुरै गालीको बर्सात भइरहेछ त, के हो यो?
ल ल ठिक छ, अर्को कमेन्ट पढ्न, राम्रो आयो होला, अर्को फ्यानको कमेन्ट आयो होला अर्को।
त बेटी चोदलाई त जिउँदै गाड्नु पर्ने। होइन, यहाँ अर्को कमेन्ट त झन् पहिलाको भन्दा पनि डेन्जरस छ र, यहाँ त पुरै डाइरेक्ट ज्यानकै धम्की आइरहेछ त।
ल ल ठिक छ, एक दुईवटा कमेन्ट त त्यस्तै हेटर्सहरूको भइहाल्छ नि, अब अगाडि पढ्दै जान, राम्रो कमेन्ट पनि आयो होला। हाम्रो माया गर्नेहरूको, हामीलाई चाहनेहरूको थोरै कमी छ।
त गान्डुलाई बाटोमा भेटौँ न मात्रै, तेरो गान्ड मारिदिन्छु। बाबु, अब त झन् पुरै इज्जतै माथि पो दाग लाग्यो त। अघिसम्म ज्यान मार्ने धम्की दिइरहेको थियो, अहिले त गान्ड मार्ने डाइरेक्ट धम्की दिइरहेछ।
ल ल ठिक छ, आज यो कमेन्ट समेन्ट बन्द गरौँ, भोलि अर्को राम्रो भिडियो बनाउँ। ल ठिक छ, बन्द गर बन्द गर।